जीवनको सबैभन्दा नजिकको साथी हो जीवन साथी।
जीवन साथी नै एक मात्र त्यस्तो साथी हो जोसँग तपाई आफ्नो सम्पूर्ण जीवन बिताउन सक्नुहुन्छ। तपाई आफ्नो सुख दुःख र हाँसो खुसी बाँड्न सक्नुहुन्छ।
उनै जीवन साथीप्रति समर्पित कार्यक्रम जीवन साथी।
ओके, स्वागत गर्न चाहन्छु रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा जिन्दगी उकाली ओह्राली। प्रज्वल, भर्खर तिमीले यो गीत सुन्यौ होला, एउटा राम्रो गीत। नर्मली नेपाली गीत सङ्गीतमा आबद्ध भएका स्रष्टाहरूको जुन अर्को नयाँ पुस्ता छ, नयाँ पुस्ताबाट मान्छेहरूले एउटा एक्सपेक्ट गरे हुन्छ कि डक्टरको छोरा डक्टरै बन्नुपर्छ, इन्जिनियरको छोरा इन्जिनियरै, प्रज्वलको छोरा चाहिँ किसानै बन्नुपर्छ।
नो, माइन्ड you एउटा चिज के भने म किसान होइन, हुनेवाला पनि छैन, बन्न पनि सक्दिनँ।
किन
किन भन्दाखेरि होइन नि त म।
अनि त्यत्रो गरिरहेछौ त, त्यत्रो गरिरहेछ, soon होइन, त्यत्रो गरिरहेछ होइन, त्यो त त्यसलाई त्यो भन्नु त राम्रो हो नि त नि, किन हो नि, हो नि।
What? To be very precise, I could be an agro businessman, but not a farmer. अनि नो, होइन,
म त जहिले भनिरहेको हुन्छु प्रज्वल चाहिँ यस्तो राम्रो किसानी गरेर हुन्छ, कहिले
चान्सै छैन, म गर्दिनँ, होइन, गर लगाउँछु म साँच्ची हो, म घाम पानी गर्न सक्दिनँ, भारी बोकेर हिँड्न सक्दिनँ, दिनभरि खेत जोत्न सक्दिनँ, म हुन्छ नि कहाँनिर पानी छुट्यो कहाँनिर पानी टुट्यो लगाउन जान सक्दिनँ, साँच्ची हो।
त्यो एउटा कुरा हो नि त, एउटा कुरा हो नि
म हुन्छ नि कृषि व्यवसायी हुन सक्छु तर कृषक हुन सक्दिनँ। I'm so sorry.
है, किनभने धेरै मेहनत लाग्छ।
असाध्यै मेहनत लाग्छ, त्यही भएर म सक्दिनँ। I हापोस।
okay, सुन न, यो गीत भर्खर मैले जुन बजाएँ नि जिन्दगी ओह्राली ओह्राली, मर्कुस, सुन न, मर्कुस दास र मेलिना राईको आवाजमा, कर्णदासजीको सुपुत्रको आवाजमा।
ओह्राली ओह्राली नै हो। हो र,
त्यही भएर तिमी अब बढी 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 नबोल भन्न खोजेँ
मेरो छोराले चाहिँ कहिले गाउँछ होला?
रवि मल्लको शब्द अनि सङ्गीतमा एउटा नयाँ, मैले के कर्णदासजी आउनुभयो आफ्नो छोरालाई लिएर, मलाई तपाईँलाई भेट्नु छ भन्नुभयो, म त उहाँको पो नयाँ एल्बम आउनु,
कर्णदासजीको पनि छोराले गाउने दिनुभयो भयो।
उहाँको पो नयाँ एल्बम आउन लाग्छ कि भनेर मलाई त्यस्तो लाग्यो। तर
अहिले त मलाई कता कता मैले प्यारल देखेँ के हुन्छ नि, अनिल कपुरको छोरा पनि हिरो हो भने जस्तो।
तिमीलाई कलरले फोन गरेर नबोल्नु धेरै भनेको छ, थाहा छ है तिमी है।
ओके,
त्यसले गर्दाखेरि मलाई लाग्यो कुनै एउटा चाहिँ पप गीत आउँछ अथवा कुनै त्यस्तो, तर कर्णदासजीको जुन एउटा फ्लेभर छ, जुन एउटा उहाँको चाहिँ जुन एउटा गीत गाउने शैली छ, त्यही शैलीलाई लगभग पछ्याउँदै उहाँको सुपुत्रले जुन गीत गाउनुभयो त्यसको लागि हामीले शुभकामना दिनै पर्छ। ल अब तिमी बोल, ल अब तिमी बोल।
हो, Thank you. स्वागत छ तपाईँलाई कार्यक्रम जीवन साथी हो, जहाँ मेरो वैवाहिक जीवनसँग सरोकार राख्ने विभिन्न पक्षहरू खेलाउँछु। र आज ह्याप्पिली you know what, यो वर्ष अर्थात् 2073 सालको अन्तिम एपिसोड हो यो।
Yes,
And this is not the end, let me tell you, यो अन्त्य चाहिँ होइन, सुरुवात हो। I'm so looking for that, हुन्छ नि, the jiggy wiggy thing man.
हो नि, कुनै पनि चिजको अन्त भनेको नयाँ चिजको सुरुवात हो, त्यो कुरामा म पनि विश्वास गर्छु होइन। सुनामी आयो भन्छन्,
अरूभन्दा नि म एक्साइटेड के छु भन न, भित्तामा अब नयाँ नयाँ क्यालेन्डरहरू टाल्न पाउँछ। अनि कलरफुल क्यालेन्डर्स, यस, अनि ह्याप्पी न्यु इयरहरू,
ओके होइन, क्यालेन्डर्सहरू आउँछ, नयाँ नयाँ डेटहरू, नयाँ नयाँ चाहिँ अब फेस्टिभलहरू, वा कस्तो रमाइलो है।
नयाँ नयाँ फेस्टिभल पाउँछ होइन। अनि 2072 सालको भूकम्प अझ एक वर्ष पछाडि ठेलिन्छ। अनि हो नि, 2073 सालमा लास्ट इयर भनेको 2074 साल भनेको जस्तो त होइन।
नभन न, जहिले पनि हामीले मङ्गलबार प्रोग्राम चलाउनुमा हल्लिन्थ्यो है, याद छ?
अहिले त टेबल मात्र हल्लिएको बाहिर, प्लिज, मैले खुट्टा हल्लाइरहेको छु त्यो भएर
नै तिमीलाई याद छ, दुईचोटि कि तिनचोटि चाहिँ ठ्याक्क।
होइन। जुन बेलामा चाहिँ 12 गतेको दिनमा चाहिँ, 12 गते होइन 29 गतेको भैँचालो थियो नि, त्यो बेलामा त तिमी डरपोक भएर माथि उक्लेको पनि थिएन, म यहाँ एक्लै बसिरहेको थिएँ। लास्टमा क्लोजिङ गर्ने बेलामा, लास्टमा 29 गतेको अनि क्लोजिङ हो र तिमी टर्कीमा थियो, के गर्दै थियो?
नै म यहाँ थिइनँ, म टर्कीमा थिएँ क्या,
टर्कीमा बसेर कुखुराको मासु खाँदै थियो क्या?
म यहाँ थिइनँ 29को।
यस्तो हल्ला आएको एकैछिन दिपक थियो बाहिर होइन कन्ट्रोलमा। वेल, यो चाहिँ स्मरणीय कुरो के, कार्यक्रम जीवन साथीलाई फर्केर हेर्दाखेरि do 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 गर्न थाल्यो। अनि त्यसपछि हुन्छ नि, अब यो त मिस कल दिएको हो कि जस्तो भयो एकैछिनको लागि होइन, जाउँ किन जाउँ, जाउँ किन जाउँ भएर एकैछिनपछि त मैले बाहिरबाट भागको आउँ मात्र हुन्छ नि, उसको लिप्स मात्र रिड गर्न सकेँ मैले होइन दिपकको। त्यसपछि यस्तो तुफान भएको, बिचमा त ट्राफिक जाम रहेछ क्या, हामीहरूको सबजना बाहिर ओर्लिनु लागेर।
होइन, त्यसपछि फेरि म फर्केर आइसकेपछि मैले चलाउँदाखेरि पनि दुईपटक यो नर्मली यही टाइममा के याद गरेपछि यही टाइम है, एउटा फ्लोमा बोलिरहेको हुन्छु, गडन चल ला, त्यो जुन हामी जुन हिसाबले रेडियोमा बोल्छौँ नि त्यो स्वर त डाउन हुनु, ला भुइँचालो आयो।
बिचरा।
त्यो एउटा फेज पनि हामीले पार गऱ्यौँ, नेपालीहरू सबैले त्यो एउटा फेज पनि पार गऱ्यौँ साँच्चीकै फर्केर।
हिन्दीमा भन्छ नि, त्यो बेलामा चाहिँ हिन्दीमा भनेको याद आयो क्या प्रतिमा मलाई, आया ऊँट पहाड के नीचे भनेको जस्तो।
साँच्ची हो क्या, ला म त माइक समात्छु कि के गरौँ, बोलिरहेको छु गडङ हल्लाउन थालेँ।
Well, anyway, all right, फर्केर हेर्दाखेरि 2072सम्म पनि नपुग्यो, 73 साललाई नै सम्झ्यौँ हामीहरू। It's been such a rock and roll year for me, साँच्ची के हो होइन, specially on the emotional front होइन।
Right,
It's been such a wonderful ride, it's been such a wonderful ride, साँच्ची के हो होइन। I've seen so many different colors indeed है। यो 2073 साललाई मैले डिस्क्राइब गर्नु पऱ्यो भने this year was the most colorful year in a way. Well, थियो होला त्यहाँनिर डार्क सेड्सहरू, नभएको होइन, तर के भन्दाखेरि त्यो डार्क सेड्सहरू पनि चाहिन्छ, त्यसले गर्दाखेरि लाइटलाई अझ हुन्छ नि लिएर आउँछ क्या अगाडिपट्टि।
यस्तो हुन्छ, यस्तो हुन्छ, राम्रो छँदैछ, आफ्नो ठाउँमा छँदैछ, जे पनि आफ्नो ठाउँमा पर्फेक्ट छँदैछ, तर कुनै चिज तर कहिले के लाग्छ सुन न, कहिले के लाग्छ भने नि प्रज्वल, पर्फेक्ट चिज हुँदा हुँदै पनि मान्छे मान्छे हो, त्यो चिजको कहिले भ्यालु नै हुँदैन क्या।
Well, it's not about being perfect.
यही नै होला, योभन्दा बढी चाहिँ अझ एक्सपेक्ट गर्ने, योभन्दा बढी अझ चाहना गर्ने, तर त्यो चिजको भ्यालु कति बेला हुँदो रहेछ भने जब राम्रो हुँदा हुँदै नराम्रो चिजको प्रवेश हुन्छ नि, ए योभन्दा त त्यो नै बेटर थियो नि त, होइन?
होइन, त्यसमा पनि त्यो पनि हो। र अर्को चाहिँ कुरा के हो भन्दाखेरि पनि प्रतिमा होइन, specially last few days I been practicing it intensely होइन। मैले त्योभन्दा अगाडि पनि मैले प्र्याक्टिस गर्थेँ, तर अहिले like past few days maybe होइन, अहिले यो वर्षको चाहिँ अन्त्यतिर आउँदाखेरि पनि होला, looking back at the whole year होइन, के चाहिँ मैले अचिभ गरेँ त भनेर हेर्दाखेरि त्यहाँनिर के छ भन्दा अचिभमेन्टको फ्रन्टमा खासै त्यस्तो विधि एकदम फ्रन्ट पेज न्युज बनाउनु केही पनि छैन होला, टेलिभिजनको क्यामेराहरू दौडेर आउनु केही पनि छैन होला, that's one story होइन। तर कुरा के भन्दा I had so much to be thankful about के मैले यति धेरै चिज पाएछु हुन्छ नि यो वर्ष, I had nothing but thanks हुन्छ नि, धन्यवाद भन्दा साँच्ची हो, मैले तिमीलाई गफ दिएको होइन, मेलोड्रामेटिक बन्न खोजेको होइन होइन। I was so thankful, I was really thankful that I had all these things हुन्छ नि। कसैको इन अ वे लाइक होला, I was in a way living somebody else's fantasy भने जस्तो लाग्यो क्या।
अनि same here, same here, same here, same here. आमा, आधा घन्टा बिते प्रज्वल, घडी हेर है, घडी हेर है, म बोल्या छैन, म बोल्या छैन।
यो yes okay
कार्यक्रममा आज केही यस्तै यस्तै कुरा गरौँ, मलाई त्यो मन पर्यो। कार्यक्रम यो वर्षको अन्त,
तपाईँको लागि 2073 साल इमोसनल फ्रन्टमा कस्तो भयो त?
यो वर्ष तपाईँको लागि कस्तो रह्यो? मेरो लागि त असम
यस, श्रीमान श्रीमतीको सन्दर्भमा, वैवाहिक जीवन अथवा इमोसनल फ्रन्टको सन्दर्भमा होइन, मैले भनिरहेँ it's been such a colorful year for me हो नि।
कस्तो रह्यो है? ओके, यहाँले पनि आफ्नो विचार व्यक्त गर्न सक्नुहुन्छ। 55 41 900 नवराज छ होइन, छ, ओके छ, एकदमै छ।
छ।
फोन गर्नुहोस्। प्रज्वल छैन आज, म कान निमाटेर बोल्न बन्द गर्छु, तपाईँ ढुक्कले फोन गर्नुहोस्। 55 41 906। ल ल ल ल, break break break, okay break.
I wish. Thank you Navraj bro, टाइममा माइक्रोफोन अन नगरिदिएकोमा।
प्रज्वलले पुरा औला झन्डै यहाँ पुरै एम्बुलेन्स बोलाउनु पर्ने बेला भइसकेको थियो,
अनि यार कम कहिले काहीँ कुरा सुन्दाखेरि पनि कम पारा तातेर भन्छ जस्तो कुरा भन्छ नि हामीहरू, त्यस्तो नगर न प्रतिमा प्लिज।
पुरा औला ठडाइ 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 मसँग कुरा गरिरहेको थियो प्रज्वलले।
हो नि,
मलाई थाहा छैन। ल डन,
गाँठ भी घुमाना बेकुब भी बनना भन्थ्यो नि एउटा हिन्दीमा, त्यस्तो त हुँदैन नि, come on.
त्यो त हुँदै हुँदैन नि। Same हेर्नु,
अनि if you want to be professional, you gotta be professional no matter what.
Obviously मैले तिमीलाई पहिल्यै भनेको चिज हो, तर त्यो के कसो हो भन्ने कुरा चाहिँ न
Yes. And professionalism सबभन्दा खतरा केले देखाउँछ थाहा छ? पैसोले देखाउँछ। पैसो इक्वल्स professionalism.
पैसाले मात्रै होइन, टाइमिङले देखाउँछ,
Navraj bro, you agree with that? Yes, he does. He is a good man.
टाइमिङले पनि देखाउँछ।
He is a good man. Alright. अब यो 2073 साललाई इमोसनल,
न मैले त्यो पैसा तिरिसकेपछि मैले च्याप्प च्याप्प समातेर ल्याउन नपरोस्, त्यही हो।
come on. Well, 2073 सालमा हामीहरू इमोसनल फ्रन्टमा स्पेसली श्रीमान श्रीमतीको मामलाको बिचमा कस्तो रह्यो त यो इयर हामीहरू बुझ्दा चाहिँ पट्टापटको लागि र यही मौका उपयोग गर्दै आफ्नो श्रीमान श्रीमतीलाई पनि नयाँ वर्षको शुभकामना दिन सक्नुहुनेछ तपाईँले। Why not? 2074 सालको 55 41 906 हाम्रो telephone number. Navraj the Nine King bro, please pass it on. Hello.
खायो मैले नबोली बसेँ।
Oopsie, साँच्ची हो, बोल्दिनँ अब,
55 41 906मा टेलिफोन गर्नुहोस् यहाँले, र यहाँले फोन गर्दाखेरि विवाहित भएको हुनुपर्नेछ। र अभियसली यो गएको वर्ष, यो वर्ष भनौँ न, जान बाँकी नै छ, यो वर्ष तपाईँको लागि कस्तो रह्यो सम्बन्धमा?
अति नै हो कि।
हेलो, नमस्कार नमस्कार, को बोल्नुभयो?
हजुर दिदी नमस्कार, हजुर नमस्कार। म नोचे नारायण श्रेष्ठ बोल्दैछु। हजुर आरामै छु।
नुचेजी, आराम हुनुहुन्छ? तपाईँ त हाम्रो रेगुलर श्रोता है, पुल्चोकबाट होइन?
हजुर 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 हो।
अब भेट्न मात्र बाँकी छ है।
हजुर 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 हजुर।
ओके, ल कस्तो रह्यो तपाईँको? ल तपाईँलाई नयाँ वर्षको शुभकामना सबभन्दा पहिला।
सबैभन्दा पहिला रेडियो कान्तिपुर सपरिवारलाई, अब देश विदेशमा हुनुपर्ने मेरो आफन्त साथीभाइ सबैलाई चाहिँ अब आउने नयाँ वर्ष सुखद रहोस् भन्ने शुभकामना दिन चाहन्छु र मेरो आफ्नो फ्यामिलीलाई पनि शुभकामना दिन चाहन्छु। समग्रमा यो वर्ष त्यति नराम्रो भएन, मेरो लागि चाहिँ राम्रै भयो। हाम्रो सम्बन्ध पनि ठिकै भयो। अब बेरोजगारी खप्नु परेन होइन, घरमा पनि अब बालबच्चा होइन सबै स्वस्थै रह्यौँ हामी, त्यसकारण यो सम्बन्धमा पनि राम्रै भयो होइन।
सबै चिज राम्रो भयो भने अभियसली राम्रो भइ नै हाल्छ नि त।
हजुर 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 हजुर।
ओके, फोन गरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई। नवराजी, अर्को फोन पनि पास गर्नुहोला। 55 41 906। तिमी चुप लाग्यो? हेलो हेलो,
हेलो,
नमस्ते, कहाँबाट को बोल्नु? बोल।
नमस्कार, म गोकर्णबाट राजकुमार विष्ट हजुर।
राजकुमारजी, प्रज्वललाई पनि नमस्कार गर्नु न। गरिरहेको
नमस्कार प्रज्वल दाई, दाई दिदी दुवैजनालाई नमस्कार। मेरो
होइन, कि त ऊ सिम्पल छ, कि त 1 हो कि त 11 हो, कि ऊ नर्मल हुनै जान्दैन कि त बोल्दै नबोल्ने हो कि त बोलेपछि माइक फोड्दैन हो क्या, नन स्टप ऊ आधा घन्टासम्म बोल्ने हो होइन।
प्रज्वल दाईलाई अघि पनि 2-3 पल्ट होइन, ठिकै छ बोल्नु भयो। आज राम्रो राम्रो कुरा बोल्नु सुन्नु कुनै कुनै बेला चाहिँ कलरको कुरा सुन्नु। अनि आज एउटा विशेष अर्को कुरा,
कुनै कुनै बेला कलरको कुरा पनि सुन्नुहोस् है। को बोल्नुभयो यहाँ?
म राजकुमार बोलेको होइन,
राजकुमारजी कहाँबाट?
म गोकर्णबाट अहिले चाहिँ
ओके।
अस्ति पनि गरेको थिएँ। अनि आज कान्तिपुरको स्टेसनको हाम्रो मोबाइलमा सुन्दर फ्रिक्वेन्सी स्लिप भइरहन्छ, यो किन होला? हिजो मैले त्यहाँ प्राविधिकलाई फोन गरेर पनि भनेको थिएँ है, त्यसो बोल्दा 2-3 20-25 सेकेन्ड जति चाहिँ अर्कै एफएमको फ्रिक्वेन्सी आउँछ, अनि फेरि कान्तिपुर एकछिनपछि आउँछ, कहिले त अर्कै फ्रिक्वेन्सीमा गएर अड्किन्छ। 2-3वटा मोबाइलमा त्यस्तो भयो, सुन्न त धेरै गाह्रो भएको छ हामीलाई।
यो टेक्नोलोजी हो सर, टेक्नोलोजी के भन्न सकिन्छ
थुप्रो दिनदेखि त्यो चाहिँ इम्प्रुभ हुन्छ होला नि त, तपाईँ त्यहीँबाट हो कि जस्तो लागेको।
है। अब यो तपाईँले
म बोलौँ एकछिन सर, यो मामिलामा किन भन्दाखेरि प्रतिमाकोले अलिकति भ्याउँदैन कि गुदीले, त्यही भएर भन्नु लाग्यो।
किन भ्याउँदैन ल भन नि त।
मलाई जहाँसम्म लाग्छ अर्को कुनै फ्रिक्वेन्सी छ होला जुन चाहिँ रेडियो कान्तिपुरको ज्यादै नजिकैको फ्रिक्वेन्सी छ र त्यो फ्रिक्वेन्सी चाहिँ त्यो तपाईँको मोबाइल सेट जुन छ नि रिसिभरको होइन, रिसिभरको छेउमा त्यो चाहिँ अलिक बलियो छ होला क्या, त्यसले गर्दाखेरि बेला बेलामा हाबी भएर कान्तिपुरलाई ओभरटेक गरेर आएको हुनसक्छ।
होइन
That's one point. तर what I'll do is like consult the technical team. Anu bro coming down, okay,
त्यति बोल्दै के अरे
carry on. असह्य भएर मात्र दिएको यो, क्यारी अन, म बोल्दिनँ।
हजुर हजुर हजुर।
असह्य अरे, असह्य अरे। ल ओके, ल यहाँले भन्नुहोस् कस्तो रह्यो तपाईँको सम्बन्ध यो वर्षमा?
यो वर्ष मेरो सम्बन्ध एकदम राम्रो उत्साहजनक भनौँ न। यस वर्ष अघिल्लो वर्ष एक वर्ष अगाडि छोरी भयो है, अघिल्लो वर्ष बिहे गरेको थियो। अनि सबैभन्दा इमोसनल नयाँ अनुभव भनेको त्यही रह्यो। अनि अब त्यो हो मुख्य नै इमोसनल खुसी, एक नयाँ इभेन्ट लाइफमा भएको भनेको एउटा छोरी भएको कारणले एक वर्ष अब लगभग यो 31 गते एक वर्ष पुरा भएर 2 वर्ष लाग्छ। अनि त्यही अनि
त्यसले गर्दा अझ बढी जिम्मेवार हुनुभयो, अझ बढी उत्साहजनक भयो लाइफ होइन, समग्रमा राम्रो भयो।
हजुर, नयाँ नयाँ कुरा अनुभव, नयाँ सबै अब सबैभन्दा मुख्य कुरा चाहिँ के हुँदो रहेछ भने जीवनमा नयाँ कुरो पहिलोचोटि अनुभव गर्दा चाहिँ धेरै उत्साहजनक रमाइलो फिल हुने जस्तो। पहिलो 2-3 चोटि भइसक्यो भनेदेखि पहिलो कुरो फर्स्टचोटि र नयाँ कुरो हुँदाखेरि त्यस्तो अभूतपूर्व नै अनुभव भयो नि त।
फर्स्टचोटि बाबा भन्दाखेरिको अनुभव चाहिँ बेग्लै रह्यो।
हजुर हजुर।
ल ओके, अब यो अनुभव सधैँ सधैँ तपाईँले गर्न पाउनुहुन्न होइन, यो अनुभवमै तपाईँ खुसी हुनुहोस्, रमाउनुहोस्। प्रज्वलजी तपाईँ किन चुप लाएर बस्नु हो यसरी?
I wish.
Prajwal दाई दिदी र सबै कान्तिपुरको इन्टायर फ्यामिलीलाई, मेरो साथीभाइ इष्टमित्र न्यु इयरको एकदम धेरै धेरै शुभकामना। मेरो गाउँमा सुनसरी भरलमा रहनुहुने सबै मेरो अहिले आमामा जानुभएको छ गाउँमा, मेरो साथीभाइहरू सबै इष्टमित्र चिन्ने जानेको स्कुल पढ्ने सानो भेटेको प्लस पढ्ने सबै कलेजको साथीहरूलाई एकदम समग्रमा नयाँ वर्षको शुभकामना। एकदम रमाइलो गरी मनाउनुहोस् नयाँ वर्ष, भेटघाट गरौँ सकेसम्म भयो भनेदेखि मिलेसम्म भन्न चाहन्छु।
हस्, धन्यवाद राजकुमारजी, thank you. Well Navraj the nine king bro, next up को हुनुहुन्छ कहाँदेखि? मेरो काम चाहिँ यति हो। हेलो,
हेलो
क्यारी अन।
हजुर नमस्ते, कहाँबाट को बोल्नुभयो?
हेलो, नमस्कार, म दिनेश राउत बोलेको।
दिनेशजी कहाँबाट?
म अहिले साउदी अरबबाट।
ओहो, साउदी अरबबाट। दिनेशजी
हजुर, प्रज्वल दाईलाई पनि नमस्कार है।
नमस्कार दिनेशजी।
अनि आरामै हुनुहुन्छ?
नबोल्ने भनेर चुप लाएर बसेको छ प्रज्वल।
त्यही प्रज्वल दाई नबोल्ने भएरै फोन गरेको नि त मैले त।
त्यही त। ल प्रज्वल दाई बोल्नुहोला,
हजुर,
के सोध्नु छ हजुरलाई?
छैन केही पनि, के सोध्नु, नयाँ सालको ए नयाँ वर्षको शुभकामना।
होइन होइन, प्रज्वललाई भने। नयाँ वर्षको शुभकामना। तपाईँको विवाह भएको कति भयो दिनेशजी?
धन्यवाद।
मेरो विवाह भएको 8 वर्ष भयो।
8 वर्ष। अनि तपाईँहरू के तपाईँ टाइम टाइममा नेपाल आउनुहुन्छ?
हजुर, एक एक वर्षमा नेपाल साल सालमा जान्छ, तर योपालि चाहिँ अलि ठुलो ग्याप भएको छ, 2 वर्ष समथिङ हुन्छ होला सायद योपालि चाहिँ।
एक एक वर्षमा, साल सालमा। साउदी भन्नुभयो है।
हजुर, साउदी अरबबाट।
अनि तपाईँको जबको नेचर अनुसार तपाईँले आफ्नो जीवनसाथी लान पाउनुहुन्छ?
पाइन्छ पाइनलाई चाहिँ, तर अब यहाँ चाहिँ साउदी अरबमा चाहिँ अलि अब रुल्सहरू अलि टाइट छ है। अब यहाँको कानुनी प्रक्रियाहरू अलि गाह्रो छ, दुबई कतार जस्तो अलि खुल्ला छैन, त्यही भएर नि अब त्यो भएर चाहिँ
सजिलो छैन, लानु भएको छैन।
उही छन्। अब नानी केटाकेटीहरूको पढाइहरू पनि अलि फेरि डिस्टर्ब हुन्छ। अब एउटा बच्चा छ, पढ्दैछ, अब उसको पढाइ फेरि यताउता गर्दाखेरि पढाइ अब यो हुन्छ भनेर अनि ल्याएको छु।
ओके, यो साललाई फर्केर हेर्दा के भन्नु छ आफ्नो सम्बन्धको लागि?
सम्बन्धको लागि एकदम सुमधुर मधुर सुमधुर नै रह्यो भन्नुपर्छ। अब फर्केर हेर्दा त अब यो वर्ष 2073 साल नेपाल नगइकन जीवनसाथीसँग भेट नभइकन कट्यो भन्नुपर्छ।
है,
हजुर, त्यति
अब आउने साल चाहिँ पक्कै भेट हुन्छ।
पक्कै पनि हो। ल हजुर,
प्रज्वलले अब यो टेलिभिजन भएन, रेडियो भयो, कसैले देख्दैन, उसले हात हल्लाएर बाई बाई गरेको।
हजुर, बाई बाई बाई,
यहाँले फोन गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद फोन गरिदिनु भएकोमा। भयो, उहाँ जानुभयो।
हजुर बाई।
उहाँ हुनुहुन्थ्यो राजकुमारजी साउदी अरेबियाबाट। अब समय भएको छ कमर्सियल ब्रेकतर्फ जाने। मेरो काम चाहिँ यति मात्र हो। कमर्सियल ब्रेकपछि हामी पुनः आउनेछौँ। 55 41 906 हाम्रो टेलिफोन नम्बर। तपाईँहरूको टेलिफोन सम्पर्क गराएपछि कुराकानी तपाईँले गर्न सक्नुहुनेछ प्रतिमासँग। म चुपचाप लाएर बस्नेछु।
यस, ओके, अहिलेलाई हामी कमर्सियल ब्रेकतर्फ जाँदैछौँ। ओके, कमर्सियल पछि यहाँलाई पुनः एकपटक स्वागत छ रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा। चस्मा किन लगाएको?
म त ब्रेकमा मात्र बोल्ने हो।
चस्मा किन लगाएको? अँध्यारोमा हो।
Well, my future is so bright that I need sunglasses.
Okay, हामी यो वर्षको अन्तिम कार्यक्रममा छौँ। अब आउने होइन ओभियसली अब आउने कार्यक्रममा नयाँ जोस, नयाँ जागर, नयाँ सोच।
Sentimental नबन न तिमी फेरि।
अनि
होला होइन त्यो त, तर म चाहिँ सबभन्दा एक्साइटेड के हुन्छ भने जहिले पनि हुन्छ नि नयाँ क्यालेन्डर पाउँछ अनि एउटा बहाना हो यो होइन।
तिमीलाई नयाँ क्यालेन्डरको त्यत्रो चाह किन छ?
अनि पुरानो रक्सी नयाँ बोतल भने जस्तो समस्या टन्टा टेन्सन सबै एउटै ठाउँमा हुन्छ। त्यो हुन्छ नि प्लाट लार चेन्ज हुन्छ, फिल्ममा सिन चेन्ज भयो सिन चेन्ज भनेर हुन्छ नि, अर्कोतिर पुग्ने भइदियो अब एकचोटि फ्रेस स्टार्ट भनेर स्टार्टिङ ब्लक फेरि नयाँ आउने हुँदा it's all mental होइन। मेन्टल चिज हो भने you don't have to wait for a year, एक वर्षसम्म पनि पर्खिनु पर्दैन। हरेक दिन if not हरेक घन्टा हरेक मिनट हरेक सेकेन्ड त्यो चेन्ज गर्न सकिन्छ कि, तर गर्दैनौँ। यो एउटा बहाना मात्र हो। अब यो बहानालाई पूर्ण रूपमा उपयोग गर्नुहोस् भनेर शुभकामना मात्र दिन सक्छु अहिले यति बेला म।
पक्कै पनि बहाना राम्रो होस्, सम्बन्ध राम्रो होस्, सम्बन्ध राम्रो होस्, सुमधुर होस्, होइन?
I don't want to sound depressing, but I think I'm real.
नयाँ वर्षमा अझ जे सोच्नु भएको छ त्योभन्दा बढी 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 तपाईँका चाहनाहरू, तपाईँका इच्छाहरू पुगोस्, होइन?
जेसुकै होस्, फलोस् फुलोस्, पाकेर फ्यात्त नझरोस्, झरिहाल्यो भने कि काखमा परोस्, पोल्टामा परोस् कि मुखैमा परोस्, त्यही हो शुभकामना।
ताकि आफ्नै पोल्टोबाट खान सकोस्,
अनि त्यो झरेकोमा स्याउ स्याउ किरा चाहिँ नपरोस्। What?
कतै नजाओस्, खेर चाहिँ नजाओस्, गुदी पनि खेर नजाओस्, बोक्रा पनि खेर नजाओस्, बिहा पनि खेर नजाओस्।
बस नजाओस्, नजाओस्, कोही अशक्तिहरूको हातमा नपरोस्।
जे जति तपाईँका सपनाहरू पुरा होस्, यदि खसिहाल्यो भने तपाईँले नै पक्रिन पाओस्, होइन त?
त्यही हो।
ओके, रमाइलो भयो यहाँहरूसँग कुराकानी भयो, हामीलाई सुनेर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। जाने बेला भइसकेको छ प्रज्वल,
कहाँ जाने?
कहाँ जाने? आफ्नो आफ्नो गन्तव्यमा।
Well, I really wouldn't think about it for now. Well, anyway, 2073 साल coming to an end, and remember, end is a new beginning. And it's time to rock and roll, baby. भनेको जस्तो भएको छ।
धेरै धेरै शुभकामना सहित आजको कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।
नमस्कार।